सर्वेषु वेदेषु सम्पूर्ण वेदहरूमा, भाति भनेको भा दीप्तौ, दीप्ति भनेको प्रकाशमान, प्रकाशित हुनु भन्ने यस्तो अर्थ हुन्छ। सम्पूर्ण वेदको अर्थलाई नै श्रीमद् भागवतले प्रकाशित गरेको छ भन्ने यस्तो अर्थ हो। भाति सर्वेषु वेदेषु गीयते नारदादिभिः। हेर्नु, भा शब्दको अर्थ हामीले जान्यौँ, अब ग शब्दको अर्थ ल्याउँदा हुन्छ गीयते नारदादिभिः। नारद जस्ता परम योगीहरूले पनि गाउनुभएको ग्रन्थ हो। शुकदेव जस्ता महामुनिहरूले, नारद जस्ता महामुनिहरूले गाएको ग्रन्थ हो यो। त्यही भएर यो के हो? ग्रहण गर्न योग्य छ। शुकदेव भगवान कस्तो हुनुहुन्थ्यो? जन्मिँदैखेरि आमाको गर्भमा 16 16 वर्षसम्म बस्नुभयो उहाँ। किन भन्दा मलाई संसारको मायाले छुन्छ कि, संसारको मायाले मलाई छुन्छ होला, संसारमा म फेरि बन्धनमा पर्छु होला, कर्म बन्धन हुन्छ भनेर उहाँ 16 16 वर्षसम्म आमाको गर्भमा बस्नुभयो। त्यस्ता परमहंस, त्यस्ता परम योगीले स्वीकारेको ग्रन्थ हो यो श्रीमद् भागवत। व शब्दको अर्थ के त भन्दा वर्तते सर्वशास्त्रेषु, सबै शास्त्रहरूको सार यो श्रीमद् भागवत हो भनेर भन्दै हुनुहुन्छ। किनभने हामीले पढ्नुपर्ने, बुझ्नुपर्ने, ज्ञान लिनुपर्ने शास्त्र भनेको धेरै छन्। सबै शास्त्र पढेर सकिन्छ त? सकिँदैन। किन त भन्दा हाम्रो आयु नै छोटो छ। पुंसां चैव आयुषक्षयात्, हाम्रो आयु नै छोटो छ। त्यत्रो सारा ग्रन्थहरूलाई पढेर हामी सकिँदैन, बुझेर ग्रन्थहरूलाई सकिँदैन। त सबै शास्त्रहरूको सारका रूपमा रहेको यो श्रीमद् भागवत छ भनेर भन्दै हुनुहुन्छ। त यसले के गर्छ त श्रीमद् भागवतले भन्दा संसारबाट तारिदिन्छ अरे। भागवत, त शब्दको अर्थ के हो? त्रियते श्रोतृभिर्जनैः, जसले सुन्छ, श्रवण मात्र गर्नाले उसको हृदयमा आएर भगवान बस्नुहुन्छ। हृदयमा आएर जब भगवान बस्नुहुन्छ, सारा ती कल्मषहरू, पापहरू सबै नष्ट भएर जान्छन्। त्यस्तो दिव्य ग्रन्थ हो यो श्रीमद् भागवत।